आज चाहिँ साथीहरू रोमानियाको बेसिक स्यालेरी र रोमानियामा कतिसम्म कमाउन सक्छ, कतिसम्म जमाउन सक्छ भन्ने विषयमा भिडियो बनाउँदैछु। किनकि मलाई हिजो अस्तितिरको भिडियोमा प्रायः जस्तो कमेन्ट त्यस्तै धेरै आयो। त्यही भएर अब त्यस्तो कमेन्टहरू आइसकेपछि त मैले तपाईँहरूको कमेन्टको आधारमा त भिडियो बनाउनै पर्यो, होइन? हो, त्यही भएर चाहिँ तपाईँहरूले त्यस्तो कमेन्टहरू धेरै आइसकेपछि चाहिँ आजको भिडियोमा रोमानियामा चाहिँ बेसिक स्यालेरी कति हुन्छ, कति कमाउन सक्छ, कति जमाउन सक्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले रोमानिया जान चाहने, रोमानिया आउन चाहने सोचमा, प्लानमा भएको साथीहरूले चाहिँ रोमानियामा चाहिँ यति कमाइ हुँदो रहेछ, यति कमायो भने म यति चाहिँ जमाउन सक्छु भन्ने कुराहरू चाहिँ सबै कुरा थाहा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याट्यापारामा म आफ्नै कुनाको जङ्सनतिर आइसकेको छु आफ्नै ड्युटी गर्नको लागि। त्यही छ साथीहरू, आज पनि यतातिर आइसकेपछि त एउटा भिडियो त बनाउनै पर्यो भनेर चाहिँ चट्ट लाएर अब भिडियो स्टार्ट गरिसकेँ। आज चाहिँ कुन खालको, कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि थम्बनेलमा र टाइटलमा, हाइलाइटमा हेरेर भए पनि तपाईँहरूले थोरै कुराहरू त थाहा पाइसक्नुभयो होला। त्यही छ साथीहरू, तपाईँहरूले मलाई चाहिँ रोमानियाको कमाइको बारेमा मात्रै सोधिराख्नु भएको छ। किनकि मैले योभन्दा पहिला पनि मेरो च्यानलमा मैले भिडियो बनाएर अपलोड गरिसकेको थिएँ कि रोमानियामा चाहिँ कतिसम्म कमाउन सक्छ र कतिसम्म जमाउन सक्छ भनेर त्यो भिडियो बनाइसकेको थियो। तैपनि तपाईँहरूले आजभोलि मलाई जो जति रोमानियामा आउँदै हुनुहुन्छ अनि रोमानियामा आउने सोचमा, प्लानमा भएको साथीहरू होला सायद, होइन, उहाँहरूले चाहिँ रोमानियामा कतिसम्म कमाउन सकिन्छ भनेर चाहिँ सोधिराख्नु भएको छ। त्यही भएर फेरि आज पनि छोटो मिठो, छोटो मिठो रोमानियामा चाहिँ कतिसम्म कमाउन सक्छ र कतिसम्म जमाउन सक्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। अब लो स्यालेरीमा कतिसम्म कमाइन्छ अनि हाइएस्ट स्यालेरीमा यहाँ रोमानियामा कतिसम्म कमाइ हुन्छ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। किनकि अब तपाईँहरूले यस्तै कुराहरू, यस्तै कमेन्टहरू गरेपछि त मैले यस्तो भिडियो त बनाउनै पर्यो, होइन? अब पहिलाको पुरानो भिडियो अब जतिजनाले हेर्नुभयो, हेर्नुभयो। अब जतिजना नयाँ नयाँ साथीहरू, नयाँ नयाँ फ्यामिलीहरू जोड्दै हुनुहुन्छ नि मेरो अब युट्युब च्यानलमा, हो, उहाँहरूको लागि भए पनि मैले यो भिडियो चाहिँ बनाउनै पर्छ। किनकि यस्तै डिमान्ड आएपछि त जस्तो डिमान्ड आउँछ त्यस्तै भिडियोहरू बनाउने हो नि त। हो, त्यही भएर चाहिँ आज चट्ट लाएर रोमानियाको बेसिक स्यालेरीको बारेमा सबै कुरा गर्दैछु। भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गर्नुभयो भने चाहिँ फेरि केही कुरा पनि थाहा हुने छैन, अनि फेरि यो भिडियोमा रोमानियाको स्यालेरी चाहिँ कति भनेर सोध्न थालिहाल्छ। त्यही भएर सकेसम्म भिडियो चाहिँ पुरा हेर्ने कोसिस गर्नुहोला साथीहरू, किनकि तपाईँहरू भिडियो हेर्न चाहिँ अल्छी गर्ने अनि कमेन्ट चाहिँ गर्ने, कमेन्ट गरेर मैले कमेन्टमा फ्याट्ट रिप्लाई दियो भने फेरि त्यतिमै तपाईँहरूलाई थाहा हुन्छ भन्ने सोच हुँदो रहेछ तपाईँहरूको चाहिँ। हो, त्यही भएर मैले अहिले कसैको कमेन्ट पनि रिप्लाई गरेको छैन। तपाईँहरूले जतिजनाले कमेन्ट त गर्नुहुन्छ, मैले सबैको कमेन्टहरू हेरिरहेको हुन्छु, कसले राम्रो कमेन्ट गर्छ, कसले नराम्रो कमेन्ट गर्छ, अब कतिको राम्रो कमेन्टहरू आउँछ भन्ने कुराहरू सबै म पढिरहेको हुन्छु, हेरिरहेको हुन्छु। तर मैले कमेन्टमा चाहिँ रिप्लाई गर्दैन, किनकि मैले कमेन्ट रिप्लाई गरेँ भने तपाईँहरूले भिडियो चाहिँ नहेर्ने, सबै कुरा भिडियोमै भनेको कुराहरू कमेन्टमै सोधेर बसेपछि त अनि म तपाईँहरूको कमेन्टको रिप्लाई गरेर बस्न पाइँदैन साथीहरू। म पनि ड्युटी गर्नुपर्छ, काम गर्नुपर्छ। म पनि जस्तो तपाईँहरू हो, म पनि त्यस्तै हो कि साथीहरू। मैले चाहिँ किनकि म यहाँ अलिकति पुरानो भएको कारणले यहाँ अलिकति भए पनि यहाँको बारेमा मलाई थाहा छ नि त, रोमानियाको बारेमा। हो, त्यही कुरा अलिकति थाहा भएको कुराहरू नै मैले तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु है। अनि तपाईँहरूले पनि यस्ता यस्तै भिडियोहरू खोजिराख्नुहुन्छ होला, किनकि सुरु सुरुमा रोमानिया आउने बेलामा मलाई पनि त्यस्तै भएको थियो कि रोमानिया चाहिँ कस्तो ठाउँ होला, के होला, कस्तो काम होला, के के हुने होला, अब नयाँ ठाउँ जाँदैछु, त्यहाँ गइसकेपछि के हुने होला भन्ने सोच त जसलाई पनि हुन्छ, होइन? झन् हामी सुरु सुरुमा आउने बेलामा त कोही पनि थिएन यहाँ रोमानियामा, भर्खर नयाँ नयाँ थियो साथीहरू। कसैले यसरी भ्लग पनि बनाउँदैन थियो, कसैले यसरी टिकटक पनि बनाउँदैन थियो है। अहिले त रोमानियाको बारेमा टिकटकमा पनि इन्फर्मेसन भिडियो, फेसबुकमा अनि यसरी युट्युबमा भ्लग बनाएर साथीहरूले हरेक ठाउँबाट साथीहरूले आफ्नो तरिकाले इन्फर्मेसन भिडियोहरू बनाएर तपाईँहरूमा सेयर गरेर आउँछ। तपाईँहरूले त अहिले त धेरै कुरा थाहा हुन्छ, तपाईँहरूले भिडियो चाहिँ हेर्नुपर्ने हुन्छ है। किनकि पहिला म आउने बेलामा मैले यस्ता यस्तै भिडियोहरू खोज्दाखेरि, युट्युबमा, फेसबुकतिर खोज्दाखेरि कसैले पनि अपलोड गर्दैन थियो कि, कसैले पनि भिडियो बनाउँदैन थियो कि। हो, मलाई जस्तो भएको थियो नयाँमा सुरुमा आउने बेलामा, तपाईँहरूले पनि त्यस्तै हुन्छ होला भनेर चाहिँ मैले यस्तो यस्तो भिडियो बनाउन सुरु गरेको साथीहरू। बनाउन पनि अब सुरु गरेर पनि 1-1.5 साल भइसक्यो। भिडियो पनि अब 400-500 वटा भिडियो बनाइसक्यो। अब तपाईँहरू कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला। यदि हेर्नु भएको छैन भने मेरो च्यानलमा जानु होला, हेर्नु होला। त्यही छ, अब फेरि बोल्दै गयो, फेरि बोल्दा बोल्दै फेरि धेरै बोल्ने बानी भएको छ आजभोलि। पहिला पहिला के बोल्ने, कस्तो बोल्ने, कस्तो खालको भिडियो बनाउने भन्ने भएको थियो भने अहिले चाहिँ अब बोल्दा बोल्दा होइन, भिडियो बनाउँदा बनाउँदा बानी भइसक्यो नि त। अहिले त जति बोल्यो त्यति बोल्न मन लाग्ने होइन। यहाँको बारेमा तपाईँहरूलाई अब दिल खोलेर सबै कुरा सेयर गर्न मन लाग्छ। फेरि भिडियोमा अब बोल्दा बोल्दा भिडियो लामो हुन्छ, भिडियो लामो भइसकेपछि कति लामो भिडियो बनाएको भन्ने कुराहरू पनि तपाईँहरूले गर्नुहुन्छ। त्यही भएर चाहिँ सकेसम्म छोटाउने कोसिस गरेको छु साथीहरू। त्यही छ, भिडियो अलिकति छोटो बनाउने कोसिस गरेको छु। भिडियो कम्तीमा पनि 8देखि 10 मिनटको हुन्छ। त्यही छ साथीहरू, भिडियोलाई सुरुतर्फ लागौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। यदि पुरानै फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला भन्न चाहन्छु। त्यही छ, अब लागौँ कुराकानीतर्फ है त। त्यही छ साथीहरू, रोमानियाको लो स्यालेरीको बारेमा थोरैमा तपाईँहरूले होइन, मिनिमम स्यालेरीदेखि सुरु गरौँ होइन। मैले पहिलाको भिडियोहरू पनि भनेको थिएँ, तैपनि त्यो अब हेर्ने जतिले हेर्नुभयो होला, नहेर्ने जतिले अब यो भिडियो हेर्नु होला। यो भिडियो हेरिसकेपछि रोमानियामा चाहिँ कति कमाउन सकिन्छ होला, कति जमाउन सकिन्छ होला भन्ने सोच भएको साथीहरूले चाहिँ यो कुराले क्लियर हुनेछ साथीहरू। त्यही छ, तपाईँ हामी अब रोमानिया आउने बेलामा चाहिँ होइन, तपाईँहरूको अब अफर लेटरमा कति दिएको होला, तपाईँहरूको एजेन्टले कति भनेर पठाएको होला, त्यो कुरा चाहिँ अब मलाई थाहा हुँदैन, त्यो त कुरा तपाईँहरूलाई नै थाहा हुन्छ। तर यहाँ रोमानियामा आइसकेपछि जतिजना नयाँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ नि, हो, तपाईँहरूले भनेको सुरुमा कम्तीमा पनि 70देखि 80 हजार नेपाली रुपियाँ होइन, नेपालीमा भन्दाखेरि त्यही 70देखि 80 हजार। अनि यहाँ रोमानियन लेको बारेमा कुरा गर्दाखेरि चाहिँ त्यही हो, 2500, 2600, 2700, 2800, 2900, 3000, 3500 त्यस्तो त्यस्तो स्यालेरीहरू पाइन्छ। सुरुमा आउने बेलामा कसैले पनि धेरै स्यालेरी दिँदैन, किनकि यहाँको मान्छेले अब उनीहरूलाई भइसक्यो कि ए मान्छेहरू जति पनि कामदार आइरहेछ, जति पनि वर्कर आइरहेछ, यिनीहरूलाई थोरै स्यालेरी पनि दिए पनि हुन्छ, थोरै स्यालेरीमा लगाए पनि यिनीहरूले काम गर्छ भन्ने सोच भइसक्यो कि यिनीहरूलाई। अहिले त जसले पनि हामी काम चेन्ज गर्छु, अब कहाँ कहाँ चाहिँ कति कति स्यालेरी पाउँदो रहेछ भनेर कामहरू बुझेर हेऱ्यो भने त्यही हो, 2500, 3000, 2700, 2800 त्यस्तो स्यालेरीहरू मात्रै पाउँछ अहिले। त्यही हो, 2500, 3000 स्यालेरी पाउँदाखेरि चाहिँ त्यही हो साथीहरू, मिनिमम स्यालेरी भनेको तपाईँ हाम्रो भनेको सुरुमा रोमानिया तपाईँहरू आउने बेलामा चाहिँ सुरुमा त्यही 70देखि 80 हजारको हाराहारीमा हुन्छ तलब है। धेरै ठुलो आशा बोकेर पनि नआउनु होला। मैले जे भनेको त्यो सोच चाहिँ एकदम, त्यो सोच चाहिँ बोकेर आउनु होला साथीहरू। फेरि तपाईँहरूले अब एजेन्टको कुरा, म्यान पावरको कुरा सुनेर ठुलो आशा, रोमानिया गएर चाहिँ 1 लाख कमाउँछु, 1.5 लाख कमाउँछु, यति कमायो भने चाहिँ मैले यतिसम्म जम्मा गर्न सक्ने रहेछ भन्ने सोच चाहिँ बोकेर नआउनु होला। सोच बोकेर आउनु होला, केही फरक पर्दैन, सोच्नु नै ठुलो कुरो हो होइन। तर तपाईँहरूले त्यत्रो सोच बोकेर आएर यहाँ आइसकेपछि चाहिँ फेरि थोरै स्यालेरी होइन, 70-80 हजार मात्रै कमायो भने त फेरि तपाईँहरू अलिकति नराम्रो हुन्छ होइन, नर्भस फिल हुन्छ। हो, त्यही भएर चाहिँ सुरुमा तपाईँहरूले आउने बेलामा चाहिँ के गर्नुपर्छ भने त्यही हो, म त्यहाँ जान्छु, 70देखि 80 हजार स्यालेरी कमाउँछु, त्यसमा म यति खर्च गर्छु, यति चाहिँ म जमाउँछु भन्ने सोच चाहिँ तपाईँहरूले राखेर आउनु होला। मैले थोरैको भनेको है साथीहरू, थोरैको भनेको हो। अब यदि तपाईँहरूको हातमा सिप छ, स्किल छ होइन, नेपालदेखि नै अब राम्रो स्यालेरी तोकेर राम्रो कम्पनीमा आउनुभयो भने चाहिँ फेरि तपाईँहरूले 1 लाखदेखि 1,50,000सम्म कमाउने साथीहरू पनि छ है, त्यस्तो पनि नभएको होइन। तर मैले चाहिँ एकैचोटि तपाईँहरूले ठुलो आशा नदेखाएको, किनकि अब मैले ठुलो आशा देखाउँला, भोलि आएर तपाईँहरूले थोरै स्यालेरी मात्रै कमाउला र फेरि मलाई यो मान्छेले चाहिँ फटा बोलेछ भन्ला भनेर चाहिँ मैले तपाईँहरूले सुरुमा भनेको तपाईँहरूले 70देखि 80 हजारको हाराहारीमा त्यस्तो सोच बोकेर आउनु होला। त्योभन्दा राम्रो स्यालेरी पायो भने, यदि तपाईँहरू राम्रै कम्पनीमा पऱ्यो भने तपाईँहरूले 1 लाखदेखि 1,20,000, 1,10,000, 1,50,000सम्म पनि कमाउन सक्ने कम्पनीहरूमा पनि पऱ्यो भने झनै धेरै राम्रो साथीहरू हो। त्यही भएर साथीहरू एकदम तपाईँहरू नेपालदेखि नै आउने बेलामा चाहिँ एकदम बुझेर ध्यान दिएर आउनुपर्ने हुन्छ। मेन कुरो तपाईँहरूले आफ्नो अफिसमा मेन पावरमा गएर सबै कुरो फिक्स गरेर आउनुपर्ने हुन्छ। तपाईँहरूको ड्युटी our, basic salary, अनि आफूलाई पाउने फेसिलिटीहरू, अनि टिआरसी कार्डहरू पाउँछ कि पाउँदैन, बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ सबै कुरो फिक्स गरेर आउनुपर्ने हुन्छ। अब बाँकी कुरा यहाँ आइसकेपछि देखा जाएगा, होइन? अब पक्कै पनि जति पनि रोमानिया आउने साथीहरू छ, नेपालदेखि अब ठुलो स्यालेरी भनेर पठाउँछ, यहाँ आइसकेपछि थोरै नै पाइरहेको मैले प्रायः जस्तो देखिरहेकै छु। तपाईँहरूले पनि त्यही होला। अब मेन पावरले नेपालदेखि तपाईँहरूलाई यति हुन्छ उति हुन्छ भने पनि तपाईँहरूले अब सोच्नु कि रोमानियामा गइसकेपछि चाहिँ मैले यति स्यालेरी पाउँदैन होला भनेर चाहिँ सोच्नु होला। त्यही हो, तपाईँहरूले थोरैमा नर्मली स्यालेरी भनेको तपाईँहरूले 2500देखि माथि नै पाउँछ, पाउन त 2500देखि मुनि त पाउँदैन। 2500सम्म पायो भने त्यही हो, 70देखि 75, 80 त्यस्तोको हाराहारीमा हुन्छ। त्यति चाहिँ आशा बोकेर आउनु होला साथीहरू। त्यही भन्न चाहेँ, रोमानियाको स्यालेरी तपाईँहरूले सोधेको सोधै गरिरहेको भएर चाहिँ मैले यो कुरा भनिहालेँ। यदि तपाईँहरू रोमानिया आएर राम्रै कम्पनी पऱ्यो भने चाहिँ तपाईँहरूले फेरि 1देखि 1.5 लाखसम्म कमाउने कम्पनीहरू पनि छ है, फेरि नभएको होइन। किनकि तपाईँहरूलाई मैले यो आशा नदेखाएको कारण चाहिँ किनकि तपाईँहरूले भोलिको दिनमा अब त्यस्तो राम्रो कम्पनीमा पर्न पनि सक्ला, नपर्न पनि सक्ला। अब अहिले मैले 1.5 लाख कमाउँछ है साथीहरू भनेर फेरि तपाईँहरू भोलि अब नराम्रो कम्पनीमा परेर 70-80 हजार पैसा मात्रै कमायो भने त भोलि त फेरि मलाई त गाली गर्न सुरु गरिहाल्छ। हो, त्यही भएर साथीहरू, राम्रो कम्पनीमा पर्ने र नराम्रो कम्पनीमा पर्ने भनेको तपाईँ अब नेपालदेखि जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यसमा भर पर्छ। तपाईँहरूले नेपालदेखि कति स्यालेरी तोकेर आउनुभएको छ त्यसमा भर पर्छ। कहाँबाट फ्ल्याट हेलिकप्टर आयो फेरि। त्यही छ साथीहरू, धेरै नबोलौँ होला, मैले भनिसक्यो तपाईँहरूको बेसिक स्यालेरी थोरैको 70देखि 80 हजारसम्मको आशा गरेर आउनु होला। त्योभन्दा राम्रो कम्पनीमा पऱ्यो भने तपाईँहरूले त्योभन्दा राम्रो कमाइ पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ भनेको तपाईँहरूको नसिबमा, तपाईँहरूको भाग्यमा, आफू जुन कम्पनीमा पर्छ त्यही कम्पनीको अनुसारले भर पर्छ। त्यति आशा चाहिँ बोकेर आउनु होला। एकदम ठुलो आशा पनि बोकेर नआउनु होला, एकदम सानो आशा पनि बोकेर नआउनु होला। किनकि मलाई चाहिँ हिजो अस्तितिरको भिडियोमा एकजना साथीले भनिराख्नु भएको थियो, म त 60-70 हजार पाए पनि हुन्छ मलाई चाहिँ, तर म जसरी भए पनि रोमानिया चाहिँ आउनु पर्यो, म त तपाईँ मार्फत आउनु पर्यो, तपाईँले अब कसरी चाहिँ मलाई हेल्प गर्नुहुन्छ अनि कुन म्यान पावरबाट आउँदा राम्रो हुन्छ भनिदिनु पर्यो, कुन म्यान पावर राम्रो छ भनेर मलाई सोधिराख्नु भएको छ। अब के गर्ने होइन, मेरो थ्रोबाट आउन चाहने साथीहरू धेरै छन् साथीहरू। अब के गर्नु मैले होइन, अब मसँग, म एजेन्ट पनि होइन, मसँग अहिलेसम्म म्यान पावरहरूको कन्ट्याक्ट पनि छैन। यदि म अब नेपाल गइसकेपछि मैले एकदम विश्वासिलो, एकदम भरपर्दो म्यान पावर छ भने चाहिँ म तपाईँहरूलाई त्यो कुरा पनि भन्ने छु है। यो म्यान पावरबाट आउँदा चाहिँ यस्तो यस्तो कामहरू, यस्तो कुराहरू चाहिँ हुन्छ है भनेर त्यो कुराहरू पनि सेयर गर्नेछु बिस्तारै साथीहरू। त्यही छ, अहिलेसम्म म एजेन्ट काम पनि गर्दैन है। मैले चाहिँ यहाँ तपाईँहरूलाई जे जे भइरहेछ, जस्तो भइरहेछ, कति कमाइ हुन्छ, कामहरू कसरी चेन्ज गर्ने, टिआरसी कार्ड कति महिनामा पाउँछ, वर्क पर्मिटहरू तपाईँहरूको कति महिनामा पाउँछ, अनि रोमानिया आउनको लागि फुल प्रोसेसिङ टाइम चाहिँ भिसा लाग्ने समयमा कति समय लाग्छ भन्ने कुराहरू, धेरै कुराहरू गरिसकेँ, धेरै भिडियोहरू बनाइसकेँ। अब तपाईँहरूले कतिले हेर्नुभयो, कतिले हेर्नु भएन होला। अब त्यो चाहिँ तपाईँहरूमा भर पर्छ साथीहरू, सकेसम्म हेर्नु होला। रोमानिया आउन चाहने साथीहरूले पक्कै पनि मेरो भिडियोहरू हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ जस्तो लाग्छ। अब त्यो त तपाईँहरूको विचार हो, मैले भनेर पनि भएन है। त्यही हो साथीहरू, आज यति भन्दै छुटिन चाहन्छु। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अनि अझै मनमा लागेको कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूको कमेन्टकै आधारमा भिडियो आउनेछ। आजको भिडियो पनि तपाईँहरूकै कमेन्टको आधारमा भिडियो बनाएँ, किनकि तपाईँहरूले चाहिँ रोमानियामा चाहिँ कतिसम्म कमाइ हुन्छ, कतिसम्म जम्मा गर्न सकिन्छ भन्ने कुराहरू सोधिरहेको भएर मैले सबै कुरा भनिहालेँ। बेसिक स्यालेरी अब धेरै ठुलो आशा बोकेर पनि आउनुहुन्न भनेर पनि भनेँ है। पछि गएर यहाँ आइसकेपछि नर्भस मात्रै हुन्छ फोकटमा। त्यही भएर मैले सबै कुरा यो भिडियोमा सबै कुरा भनेको छु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ। यतिसम्म चाहिँ कमाइ हुँदो रहेछ, यति कमायो भने म यति चाहिँ मेरो घर खर्च गरे पनि यति चाहिँ म जमाउन सक्छु भन्ने त्यस्तो सोच चाहिँ बोकेर आउनु होला साथीहरू, त्यही भन्न चाहन्छु। त्यही हो, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.